तैपनि अझै पनि तपाईँहरू शङ्का छ भने भन्नुहोस्, म तपाईँहरूलाई एउटा प्रतिबद्ध, म खस हुँ, खास कुरा बोल्छु म, किन्तु परन्तु भए तापनि बोल्न जान्दिनँ। हेर्नुहोस्, त्यसैले यहाँहरूले के कुरा बुझिदिनु पर्यो भने यो शङ्का उपशङ्का गर्ने कुराहरू हामी बन्द गरौँ। लड्ने हो भने विद्रोह नगरेर हामीले चाहिँ जो सुख छैन, विद्रोह गर्नै पर्छ, तर हामी शान्तिपूर्ण विद्रोह गर्ने हो। हामीले हाम्रा मागहरू, हाम्रो सजिलो छ अहिले, हाम्रा आदरणीय अग्रज सुरेश आले मगरजी हुनुहुन्छ, त्यस्तै मान्य सांसद हुनुहुन्छ, सत्ता पक्षका छन्, प्रतिपक्षका छन्। म त बुझ्दै बुझ्दैन, किनभने तपाईँहरू त अब लामो समयदेखि आन्दोलित हुनुहुन्छ, हामी त 10 वर्ष भयो होइन। तैपनि हामीले चाहिँ 18% जनसङ्ख्या भएको जातिलाई आदिवासीमा सूचीकृत गरिएको छैन। खसहरूलाई सूचीकृत, हाम्रो पहिचान छ है, इतिहास छ, भूगोल छ, पहिचान छ, धर्म छ, संस्कृति छ, सबै छ। पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार हुँदाहुँदै पनि हामीले पाएको छैन। अब राज्य सत्तासँग लड्दाखेरि तपाईँ त थाकिसक्नु भएको छ, लड्दा लड्दा थाकिसक्नु भएको छ। म त 10 वर्ष भइसक्यो। अब राज्य सत्ताले के चाहिएको यो कुरा चाहिँ मैले बुझिसकेको छैन। एकतिर राज्य पुनर्संरचना आयोगको रिपोर्ट बनाउने भन्ने, अर्कोतिर राज्य पुनर्संरचनाको रिपोर्ट अनुसार नदिने। त्यसैले चाहिँ यो एकदम चाहिँ के भने षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ हामी के अरे शिकार भएका छौँ। अब खस र आर्यको क्लस्टर छुट्याइदियो भनेर जहाँसम्म हामीले भनेको छ, अब खस र आर्यमा के डिफरेन्स छ, किन जोड्नु पर्यो? आर्य भने भइहाल्यो नि, उहाँहरू आदिवासी हो भने प्रमाण लिएर आउनु पर्यो, उहाँको भूगोल देखाउनु पर्यो, उहाँको संस्कृति देखाउनु पर्यो, उहाँको परम्परा सब देखाउनु पर्यो। आदिवासी जनजाति एकतामा भएका कुरा उहाँले देखाउनु, हामी पनि देखाउँछौँ। अनि किन जोड्नु पर्यो? किनभने हामीलाई चाहिँ जो हाम्रो भाग खानको लागि उहाँहरूले जोड्नु भएको, उहाँको केही पनि छैन। अब तपाईँको चाहिँ खस आर्य भन्नाले के भन्यो भने ब्राह्मण, ठकुरी, दशनामी सन्यासीले खस आर्य भन्यो। खसको नामै छैन। खाँदाखेरि कसले खायो? बाहुन, ठकुरी, छेत्री, दशनामी, सन्यासीले खायो। खसको पहिचान लिने, खाँदाखेरि उनीहरूले खाने। यो त पुनः परिभाषित हुनु पर्यो। हामी खस तपाईँहरूसँग चाहिँ जो साझेदारी गर्न चाहन्छु, जस्तै यहाँ मस्टो संस्कृतिको कुरा आयो, मस्टो संस्कृति तपाईँहरू प्रकृति पूजक, हामी पनि प्रकृति पूजक, हामी त्यो हाम्रो मस्टो धर्म हो। तपाईँको धामी झाँक्री जुन चल्छ त्यो हाम्रो कल्चर हो, हाम्रो छुट्टै भाषा छ। अब तपाईँहरू गाली गर्नुहुन्छ सबै जसो खसको भाषाले खायो, खस भाषा लोप हुने स्थितिमा छ, तपाईँहरू खस भाषाले खायो भन्नुहुन्छ। यो त भारतबाट, कुमाउँबाट, संस्कृतका सबै वर्डको मिश्रित भाषा छ। अब यो भाषालाई तपाईँले खस भाषा भन्नुहुन्छ, हाम्रो खस भाषा त लोप हुने स्थितिमा छ। हामी भाषामा पनि तल छौँ, हामी संस्कृतिमा पनि तल, हिन्दू हो। अब अहिले के भन्दाखेरि यो मस्टो संस्कृतिमा मस्टोको थानमा धामी हुन्छ, अब धामी हुनु पनि बाहुनहरू तम्सिसके, किनभने त्यहाँ जग्गा जमिन आउँछ, हेर्नुहोस् दान गर्छन् मान्छेले, त्यो पनि बाहुनले खान थालिसके। त्यसैले गर्दाखेरि हामीले कुनै जातीय युद्ध लड्न खोजेको होइन। हाम्रो भाग अरूले नखाओस्, अरूको भाग हामी खान्न, यही हो लडाइँ। स्वामित्व सबैको स्वामित्व होस् भन्ने चाहेको हो हामीले, त्यही होइन लडाइँ, त्यही हो। मेरो भाग अरूले नखाओस्, मगरको भाग राईले खानु भएन, राईको भाग लिम्बूले खानु भएन। जसको जति जनसङ्ख्या छ जातीय जनसङ्ख्याको आधारमा साझेदारी हो। अब 21औँ शताब्दीमा एकल जातिले खान पाउने भन्ने कुराहरू यो एउटा दिवास्वप्न हो। ढिलो चाँडो हामी सफल हुन्छौँ। त्यसैले अब यहाँ नेपाल कम्युनिस्ट पार्टीका के अरे चाहिँ जो साथीहरू पनि हुनुहुन्छ, मैले अहिले नेपाल कम्युनिस्ट पार्टीको चाहिँ जो केन्द्रीय कमिटीको लिस्ट हेरेँ, केन्द्रीय कमिटीको लिस्टमा 175 जना 70 जना बाहुन छन्, अनि पोलिट ब्युरोमा 27 जना बाहुन छन्, अनि उच्च स्तरीय जो चाहिँ जो हाइट कमान्ड भन्छन् कि उहाँको सचिवालय म जान्दिनँ, अब त्यसमा 9 जनामा 7 जना छन्। त्यहाँ समावेशी भयो कि भएन? त्यहाँ समावेशी हुनु पर्यो नि। तपाईँहरूले यसैको लागि 17,000 जनताले रगत बगाएका हुन्। ल्याउँदाखेरि के आयो भन्दाखेरि हिजो तपाईँको राणाहरूले हालिमुहाली गए, राणातन्त्र भयो होइन, त्यही होइन परिभाषा गरेको। शाहहरूले हालिमुहाली गरे, प्रजातन्त्र के अरे चाहिँ राजतन्त्र भन्यौँ। अब यसमा बाजेहरूको चाहिँ जो हालीबहाली छ यसलाई बाहुनतन्त्र भन्ने कि नभन्ने? या त तपाईँहरूले लड्नु पर्यो। यहाँ मञ्चमा आएर भाषण गरेर त मात्र भएन, त्यहाँ पनि समावेशी हुनु पर्यो नि, त्यहाँ पनि समावेशी हुनु पर्यो। समावेशीको संविधान लेख्नु भन्ने, आफ्नो पार्टीमा संविधान नलेख्ने, फड्के किनारामा साँची राख्ने। अब तपाईँको दुई तिनजना राख्यो, यहाँ तामाङ पनि पाइन्छ, मगर पनि पाइन्छ, राई पनि पाइन्छ भनेर फड्के किनारा पाएर यो ठगठाग गर्ने जमाना त गयो अब। त्यसैले हरेक ठाउँमा समावेशी हुनु पर्यो। आदिवासीमा पनि समावेशी हुनु पर्यो, पार्टीमा पनि समावेशी हुनु पर्यो, काङ्ग्रेसमा पनि समावेशी हुनु पर्यो, हरेक ठाउँमा समावेशी हुनु पर्यो। त्यसैले सैद्धान्तिक रूपमा चाहिँ जो तपाईँ हामी अगाडि बढ्ने हो। हाम्रो चाहिँ अहिले पहिचानको मुद्दा साझेदारीको मुद्दा हो, सबैको स्वामित्व होस् भन्ने चाहना हो। त्यसैले तपाईँ हामी यसरी चाहिँ एकजुट भएर अगाडि बढेर गयौँ भने हामी सफलता प्राप्ति हुन्छ। 18% को तपाईँलाई समर्थन लिएर आएको हो मैले। मलाई पनि त गाह्रो छ नि, मेरा दाजुभाइहरू कत्रो चाहिँ जो ममाथि प्रहार गर्छन्, यतातिर बाजेहरूले के भन्छन्, हामीले दक्षिणा दिन्छौँ, तपाईँहरूले के दिनुभएको छ? हामीले त घर घरबाट जग्गा दिएका छौँ, सुन चाँदी गहना हिरा जे चाहियो त्यो दिएका छौँ, हुँदा हुँदा मासु पनि दिएका छौँ, काटो पनि दिएका छौँ। अब त्यो पनि चाहिँ हुँदा अब सारा हामीलाई नै खाइसकेपछि अब लड्ने कि नलड्ने? तपाईँ आफै भन्नुहोस्। हामीले सम्पूर्ण दियौँ उहाँहरूलाई। हाम्रो घर घरबाट 15-20 रोपनी जग्गा गएको छ। दान गर्दाखेरि मात्र, श्राद्ध गर्दाखेरि 200 वर्ष 300 वर्षसम्म दक्षिणा, बाजेको श्राद्ध गर्दा पैसा, बाबुको श्राद्ध गर्दा पैसा, सबैको पैसा दिँदा। मैले कुनै विरोध गरेको होइन, उहाँहरूले आचरण गर्नु पर्यो। भन्दाखेरि हिन्दू धर्म भन्ने, हिन्दू धर्म नै मास्ने आफै, अनि चाहिँ आफैले चाहिँ यो के भन्दाखेरि तपाईँको गणतन्त्रको कुरा गर्ने, गणतन्त्रमा चाहिँ आफ्नै जातिहरूलाई मात्र प्रमोट गर्ने, यस्तो गणतन्त्र हुन्छ? यो त कस्तो भने ग्राफ्टिङ गरेको जस्तो लाग्यो क्या मलाई। एउटा रुखमा ग्राफ्टिङ गर्छ नि, ग्राफ्टिङ गरेर अर्को रुख रोप्छ, त्यहाँबाट अर्कै फल आउँछ। त्यसैले यो चाहिँ गणतन्त्रबाट कतै अर्को चाहिँ यो निरङ्कुश तन्त्र नआओस्, यो सतर्क हुनु पर्यो। यहाँ कसैले फोकटिया पाएका छन्, लड्ने माओवादी खाने, अरू चाहिँ जो नलड्ने मान्छे हुन् उनीहरूले खाएका छन्। त्यसैले यो बाघको छालामा स्यालको रजाई भएको छ। यो बहुत चाहिँ यो मूल्याङ्कन हुनुपर्छ, कार्यकर्ताहरूमा चाहिँ यो हरेक ठाउँमा मूल्याङ्कन हुनुपर्छ। लड्ने आज 10,000 के अरे 17,000 जनताको साधात प्राप्त गर्यो, यही हो ल्याएको गणतन्त्र, यसैको लागि लड्नु भएको हो आदिवासीका साथीहरू। पाए के त? मगरले के पाए? दुई चारजना मगरहरू मन्त्री भए, त्यति हो त। त मगरको अनुहार हेर्नुहोस्, म रोल्पा अस्ति ढोरपाटन गएको थिएँ, उस्ताको उस्तै छ, लिम्बुवानमा गएँ उस्ताको उस्तै छ। त्यसैले बाहुनवाद हो, त्यो बाहुनवाद लिम्बूमा पनि छ। हाम्रो चाहिँ जो के अरे सुभाष नेमाङ प्रतिनिधित्व गरिराख्नु भएको छ, यतातिर बाहुन हाम्रो चाहिँ जो भीमराव छ उसले प्रतिनिधित्व गरिरहेको छ। त्यस्ता बाहुनहरू धेरै छन्, हामी कहाँ पनि छन्, हरेक जातिमा छन्। त्यसैले कुनै जातिको विरोध गरेको होइन, हाम्रो हरेक जातिको स्वामित्व हुनु पर्यो, सबैले अपनत्व फिल गर्नु पर्यो, यो संविधान हाम्रो हो भन्ने कुरा। त्यसैले म आदरणीय हाम्रा नेताजीहरूलाई के भन्न चाहन्छु भने, त्यसैले खस र आर्यको परिभाषा परिभाषित पुनः परिभाषित हुनुपर्छ। यदि यो भएन भने हामी पनि विद्रोह गर्न सक्छौँ, केही ठुलो कुरो होइन। तर तपाईँहरूको रोग र हाम्रो रोग एउटै हो भनेर हामी सहकार्य गरेर विगत लामो समयदेखि यो लेभलमा आएका हौँ। बल्ल बल्ल तपाईँहरूले आदिवासी युवा स्वसरह जस्तै वैकल्पिक रूपमा तपाईँले बल्ल हामीलाई चाहिँ 8-10 वर्ष हुँदा अहिले बल्ल निमन्त्रण मैले पहिले आशा गरेको थिएँ। त केही बिग्रेको छैन, हामी कुनै नेता हुन आएको होइन, तर तपाईँहरूको र हाम्रो साझा मुद्दालाई साझा ढङ्गले हामी अगाडि बढौँ। अब बम पड्काउनु पर्दैन, अब पडाका फुर्काए पुग्छ। यो कमजोर सरकार छ, हेर्दाखेरि फर्सी ठुलो छ तर कुहिएको छ भित्र, हेर्नुहोस्। त्यसैले यसको तपाईँ पिर नगर्नुहोस्। खसहरू तपाईँसँग हिजो पनि छन्, आज पनि छन्, तपाईँहरूले परिभाषा नगर्नु, जान्नु अथवा नबुझेको हुनसक्छ अथवा जानी जानी बुझ पचाएको हुनसक्छ। त्यसैले खसको भाषा, खसको संस्कृति, खसको के त हिस्ट्री भन्ने अध्ययन गरिदिनुहोस्, नभए छलफल गरौँ।
त्यसैले हामीसँग आदिवासीमा हुने क्राइटेरिया सबै छन्। त्यसैले गर्दाखेरि तपाईँ हामी आदिवासी हुने क्रममा हामी अब एउटा प्रयासरत छौँ। अब हामीले शान्तिपूर्ण ढङ्गबाट होस् भन्ने हाम्रो चाहना हो, तर राज्यले हामीलाई चाहिँ उ गर्यो भने हामी विद्रोह गर्न तयार छौँ, बाध्य भएर। हेर्नुहोस्, त्यसैले खसहरू कति क्रान्तिकारी रगत त जनयुद्धमा तपाईँको खसले पनि बगाएका छन्। मेरै ज्वाइँ भान्जा नातिहरू त्यहाँ छापा मार्छन्। हेर्नुहोस्, अब खसको कुरा उठाउँदैन। अब यहाँ चाहिँ के भन्दाखेरि 3-4वटा 8-10वटा चाहिँ हामीले नेताहरूलाई नेता बनाउनु, प्रधानमन्त्री बनाउन चाहेको यो जनयुद्ध हो भने भन्नु केही छैन। तपाईँहरूले जनताको मुक्तिको लागि यदि लड्ने हो भने दुईटै मोर्चाबाट, सडकबाट, संसदबाट दुईटै मोर्चा चाहिँ जो सम्हाल्नुपर्छ। यो आदिवासीलाई खेलाउन ठान्नु भएन। यहाँ चाहिँ जो सत्ता, यतातिर पार्टी, अनि यतातिर चाहिँ आदिवासी म झोलामा हाल्छु भन्ने तानातान गर्ने चाहिँ बन्द गरौँ, रगतको शिक्षा गरौँ। म अहिले गर्न सक्छु, तपाईँहरूलाई चाहिँ जो म एउटा चाहिँ प्रतिबद्धता अहिले शिक्षा गर्न सक्छु, पन्जापत्र अहिले दिन सक्छु रगतको। तपाईँहरू राजी हुनुहुन्छ? ल, कसैले गद्दारी गर्यो भने चाहिँ हामी त्यसलाई ठिक गर्ने छैन, तर त्यो कुरा थाहा हुनु पर्यो। अब पार्टीका झोला बोक्ने, पार्टीका कार्यकर्ता बनाएर हिँड्ने, यतातिर आदिवासी हुने, यो कुरा बहुत च्याप्टर क्लोज गर्नुहोस् तपाईँहरू। दुईटा च्याप्टर हो, पार्टीमा आबद्ध छु म, पार्टीकै कुरा मात्र गर्नु, तर तपाईँको मौलिकता के हो, तपाईँहरू कहाँबाट आउनु, कुन सोसाइटीबाट आउनुभएको, त्यो सोसाइटीलाई नबिर्सनु, त्यो समुदायलाई बिर्स्यौँ भने हामीले चाहिँ ठुलो धोका हुनेछ। त्यसैले तपाईँहरू यहाँ सम्पूर्ण, म त आज बहुत खुसी लागेको छ, आदिवासी दाजुभाइले एउटा साझा अवधारणा पत्र अगाडि बनाए। अब हामी खसानमा पनि लैजान्छौँ। तपाईँहरूले थारूवाटमा भन्नुहुन्थ्यो खसानको नामै भन्नु अपूर्ण थियो तपाईँहरूको आन्दोलन, अपूर्ण थियो। खसहरू पनि आदिवासी हो, तर खसको नामै नलिने, अरू मात्र भन्दा त्यो पूर्ण थिएन। अब पूर्णता पायो, आन्दोलनले आदिवासीको पूर्णता पायो। त्यसैले यो अब खसानमा पनि पुग्छ, यो ताप्लेजुङमा पनि पुग्छ। त्यसैले संयुक्त रूपमा साझा आन्दोलन गरौँ, नेतृत्व लिनुहोस्, जोसुकै होस्, हामी चाहिँ जो नेतृत्व चाहना पनि छैन, तपाईँहरू लिनुहोस्। हामी के सेयरिङ गर्नुपर्ने हो, हाम्रो बल बुद्धि विवेकले भ्याएसम्म हामी तपाईँहरूलाई सहकार्य गर्न, तपाईँहरूसँग हातेमालो गर्न हामी तयार छौँ। यही मेरो प्रतिबद्धता जनाउँदै यहीँ टुङ्ग्याउँछु। धन्यवाद।